Hello guys, welcome back to my channel. खासै भन्नुहुन्छ हामी आज चिन्तामा जाँदैछौँ।
यहाँ प्लस झुन्डेको निकै मान्छे थियो, सबैजनाको जोखाना निस्केछ।
बिहानै चाहिँ मैले भिडियो बनाउनु पाएन है, आम्बो सायद अचानक ह्याप्पी ह्याप्पी रुगाएँ मलाई। मैले फोन डिसेम्बरको हस्टेल हामी काम गरेको छौँ।
Plentong means it's a fusion of two words in Tibetan. Plain means kind of.
आउनु नै आँटेको छ। स्टे ट्युन र हामीलाई अब जति सक्दो सपोर्ट गरिदिनुहोस्।
Keep watching Sahil Subba. Thank you. Hello guys, welcome back to my channel. It's me Sahil Subba है। तपाईँले मेरो भ्लग हेरिराख्नुहुन्छ हुँदैन, तर पनि म आज के भन्दैछु भने भोलि मेरो दामी मिटअप छ है, एकजना मान्छे भेट्दैछु। सो हाम्रो आउने अपकमिङ प्रोजेक्टहरूको लागि फेरि है, तर पनि म अहिले बेलुका नै किन भ्लग गर्दैछु भने चाहिँ मलाई भोलिको लागि मेरोमा टाइम पनि अलिकति छैन बेसी, भोलि दिउँसो बिहान यताउता हुनसक्छ, त्यही भएर म बेलुकादेखि सुरु गर्दैछु। अनि अहिले चाहिँ इन्ट्रेस्टिङ कुरा, तल एउटा झाँक्री बोलाएर या के हुँदैछ अरे त्यहाँ मर्डरको के कुरा हुँदैछ है, मलाई देखाउनुहुन्छ, मलाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ। सो अहिले म जाँदैछु त्यहाँ एज अ कन्टेन्ट पनि हुन्छ सोचे पनि है, के हुँदैछ कसो हुँदैछ म तपाईँलाई देखाउने छु, बुझाउने छु। So keep watching Sahil Subba vlog. Okay, अनि म चाहिँ निक्लिसकेको छु है। रात परिरहेको छ, डर लाग्दो सिन पनि छ, अँधेरो भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। दाजुले मलाई पर्खिरहेको छ तल दाजुले। सो let's see के हुन्छ। रातिको 10 बजिरहेको छ है, म निक्लिँदैछु, दाजुकोमा जाँदैछु, हेरौँ के हुँदो रहेछ, तल गएर बुझौँ। तपाईँले हेरिँदै गर्नुहोस् होला होइन, तर उहाँ चाहिँ सोचेर नि साइको खालको फिल भइरहेछ। So let's see. अहिले चाहिँ हामी ओह्रालो जाँदैछौँ है। सो खासै कुरा सुन्दा चाहिँ एकछिन यो पुल चाहिँ काटिहाल्छु है त, अनि तपाईँहरूलाई भन्ने छु, किनकि अप्ठ्यारो छ अलिक यो बाटो, त्यही भएर है हामीले यस्तो पुल लिएर हिँड्नुपर्ने छ। क्वालिटी साह्रै खतम आइरहेको होला, तर पनि गाइज अब राति यस्तै हुन्छ है। आइफोनै किन्यो भने बाटो अब क्यामेरा चाहिँ यस्तै हुँदो राति हो, अनि अलिक बाटो भिजेको छ। सो म तपाईँलाई उपर पुगेर कहाँ गएको के हो चाहिँ म डिटेल्स भन्ने छु।
यहाँ कुकुर काटेको मैले यहाँ
कहाँनिर कुकुर गाडेको? कुन चाहिँ कुकुर बिचरा।
आएर
सो अहिले चाहिँ हामी ओह्रालो जाँदैछौँ होइन। खासै भन्नु चाहिँ हामी आज चिन्तामा जाँदैछौँ, मेरो दाजु दिवस दाजु है। अन्त खास चाहिँ के हो भनेर चाहिँ अलिकति त्यहाँ पनि सोधिदिन्छु, अन्त मेरो दाजुलाई पनि डिटेल्स याद छ, दाजुले अलिकति त्यसको बारेमा भन्नु चाहनुहुन्छ। अहिले यो जङ्गल बाटो चाहिँ काटिहालौँ न। सो साइको पनि साइको लागिरहेछ है रातिउँदो, यहीँदेखि साइको लाग्दैछ मलाई चाहिँ यो बाटो है, तर पनि हामीलाई मजा आइदिरहेछ, बुझ्नुहोस् नि त।
अब चाहिँ हिँड्दिनँ म बेलुका चाहिँ
अब त्यो के हिँड्नु हुँदैन यो बाटो।
चारजना आत्मा हिँड्छ अरे सँगै। अनि
अब यो चाँडो र हातमा चाहिँ सँगै हिँड्छ अरे है। अब कतिले बिलिभ गर्दैन है दाजु है, तर खासै रियालिटी चाहिँ सबै राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ नि त। सो हामीले चाहिँ राम्रो आत्मा नै होइन, तर
तर राम्रो आत्मा होइन नि त उनीहरूको चाहिँ, कोही गाडी एक्सिडेन्ट भएको
कतिले गफ दिन्छ होला हाउडे भनेर, तर हुनु चाहिँ हुन्छ है, फ्याक्ट चाहिँ हो। सो म अहिले दिवस दालाई सोध्नु जान्छु, दिवस दा खास अलिकति के भनिदिनुहोस् त के हो,
खास चाहिँ अब हाम्रो भाइको पहिला हामीसँगै हिँड्ने भाइ थियो प्रणिल भाइ भन्ने, उसको चाहिँ कार एक्सिडेन्ट भएको थियो। कार एक्सिडेन्ट हुँदाखेरि चाहिँ एक महिना डेढ महिना चाहिँ ऊ बाँच्यो तडपेर आइसियुमा, त्यहाँदेखि घरमा लिएर राख्यो, त्यहाँदेखि उसको डेथ भयो। काम अब अलिक उसको राम्रो भएन भएर चाहिँ यहाँ अब आज यहाँ कति एक वर्ष डेढ वर्ष बात गरेको थियो, उसको जोखाना निस्क्यो। उसको निस्किँदा उसको अब आत्माले शान्ति पाएको छैन यसो भनेर यहाँ प्लस झुन्डेको निकै मान्छे थियो, सबैजनाको जोखाना निस्केछ। चारजना त्यो सँगै हिँड्ने भएको रहेछ। अहिले कुरा सुन्दामा अझै हामी जाँदैछौँ कुरा बुझ्नलाई।
के हुन्छ यो देखाउनुहोस् है। यहाँ रहेछ, यहाँ बनाएको रहेछ है, हेर्न सक्नुहुन्छ। यहाँ गाउँले सबै भेला भएको रहेछ है, आगोहरू लगाएर सबै भेला भएको छ। सो म भ्लग गर्नु पाउँछ पाउँदैन त्यो पनि म भन्नेछु, तर अलिकति अप्ठ्यारो हुन्छ होला। Let's see.
ए अँ
खबर चाहिँ अहिले सुन्दा म आएको रहेछु है, सती भन्छ अरे। Let's see guys.
हाम्रो कहाँको रहेछ दार्जिलिङ चाहिँ? कहाँको?
कालिम्पोङ कालिम्पोङ हो कि?
अँ
साइको टाइममा पनि है।
टाढा भेट्ने
नभन।
भाले बसेको छ कन्फर्म है, सच्चाइ हुन्छ है, सच्चाइ हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ है। भाले त हेभी मानिस
मेरो चढिसक्यो अब भालेलाई।
भाले चढिसक्यो।
भर्खरको कि उभिएको कति
छोराको नि भर्खर त थाहा पाएन न, एक दिवस जाने म भर्खर थाहा पाएँ त।
यहाँ ए कुखुरामा चाहिँ हेब्बी देउता चढेको हुन्छ रहेछ अब।
अन्त देउता
अब
हाम्रो कुखुरा कहाँ बस्छ बस्छ कुखुरा उडिहाल्छ नि,
त्यही त भनेको, यसरी यसरी गर्दाखेरि उडिहाल्छ नि त होइन।
मर्छ नि।
मतलब त्यो जब उयो हुन्छ नि, त्यो हल्का पर्खिन्छ नि, पर्खिँदाखेरि हेर न जुरोहरू निकाल्छ नि, हो त्यो अलग्गै निकालिरहेको छ नि।
मलाई कस्तो मतलब हाम्रो त्यो राम्रो देउता कि नराम्रो देउता हालेको
उनीहरूको देउता
ए हो।
खतरा जुरो देख्यो होइन, भित्रको अलग्गै। अब त्यसरी उठाउँदैन नि त कहिले नि।
त्यो पनि हो।
ट्याक्क शिरमा आएर बस्यो।
अब म त के भन्नु र, अब कि अब राईबाट भनौँ न सानो र कन्ते कहाँसम्म पुऱ्याउनु भयो भन्ने नि कुरा। यो चाहिँ कहाँसम्म पुऱ्याउनु भयो त्यो त माथि माथि भन्नु।
लु बुझ्ने गरी भन्नु पर्यो, हामी
हामी बुझ्न चाहन्छौँ,
यो चाहिँ कहाँ पुऱ्याउनु भयो होला?
अलिक बुझाइदिनु पर्यो कहाँ पुगायो यो।
तपाईँको दुईटालाई चाहिँ खानापिना दिएर अघि हामीले लडाइँ फकाइ गरेर उनीहरू उनीहरूको जग्गामा पुऱ्याइदियो।
हजुर। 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 हजुर।
यो गाउँदेखि टाढो गइसक्यो।
सानो सानो सानो।
हजुर, र अब दुईटा रहेको चाहिँ अघिको दुईटा फेरि चाहिँ भनेको अलिकति मान्ने खालको थियो है, यो दिन्छु त्यो दिन्छु भनेर फकाउँदाखेरि मान्ने खालको थियो र चाहिँ उनीहरूलाई यहाँनिर त्यही पाराले दिएर पठायो।
हजुर। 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 हो।
अब रहेको दुईटालाई चाहिँ खेदेर हुन्छ कि धपाएर हुन्छ कि लिएर चाहिँ उनीहरूलाई चाहिँ जबरजस्ती चाहिँ यो जुन चाहिँ कुरा यहाँ राखेको छ अगाडि त्यहाँ लगाएर चाहिँ टाढो मन्चाउनुपर्छ।
सानो ल स्याहारो सानो हुन्छ। यो चाहिँ अब।
पक्कै हो।
The next day.
बिहानै चाहिँ मैले भिडियो गर्नु पाएन है, आम्बो सायद अचानक कहाँ लुगा फेर्दै होला भन्नुहुँदै होला। म चाहिँ अहिले दामी कोल्याबमा जाँदैछु, फेरि मिटिङ छ मेरो भनेको थिएँ है। सो अहिले मिटिङ पनि छ, अन्त एउटा कोलाबोरेसन रिल्स पनि छ, तपाईँहरू हेरिदिनुहोस् होला। So I'm getting ready right now, म रेडी हुँदैछु। अन्त मजा आएर चाहिँ सबै कुरा राम्रो भएर चाहिँ भर्खर नुहाइँदै गएर चाहिँ निक्लिसक्यो। म गेट रेडी अलिकति ढिलो नै छु आज पनि, फेरि आज पनि ढिलो छु, अलिकति गेट रेडी भएर म तपाईँहरूलाई भन्ने छु, देखाउने छु सबै कुरा। से हो के पनि तपाईँले देख्न सक्नुहुन्छ है। म यहाँ निक्लिसकेको छु फेरि रुमबाट, अलिकति माथि मिटिङ छ, एकजना मान्छे भेट्छु स्पेसल, तपाईँलाई देखाउने छु को है। अनि नोट पनि बोकेको छु, सास फुल्यो यार, नोट पनि बोकेको छु, सानो नोटको काम पनि छ। अन्त त्यहाँ गएर एउटा क्याफेमा अलिकति सोध्नुपर्ने छ, एउटा रिल्स बनाउनु दिन्छ दिँदैन, त्यो पनि म सोधेर भन्नेछु। हेर्दै गर्नुहोस् है, किप वाचिङ। चाहिँ हो है, it's a cafe, sorry cafe हो। Let me ask them once है, हुन्छ कि हुँदैन, के हुन्छ भन्दैन। So let me talk and म भन्छु। This is the cafe guys है, यहाँ you can see the board also, advertisement. अन्त राइट now म यहाँ बसिरहेको छु, साथीलाई पर्खिरहेको छु, आइपुगेको छैन है। आइपुगिहाल्छ, त्यहाँदेखि will talk about this all. अन्त भन्नेछु, कम सुन कम फास्ट भन्नेछु। Still I'm waiting for him, थाहा छैन के ढिलो गरेको है। आयो भने त एक गाली दिनु मन थियो, तर दिनु सक्दिनँ होला, दिनु त सक्छु तर किन दिनु होइन। ठिकै छ, everyone is quite busy होला, आफ्नो आफ्नो लाइफमा बिजी हुन्छ। अहिले मैले सुन्दा चाहिँ कल गर्दा चाहिँ मै बिजी छु, ए मलाई पर्खिरहेको थियो अन्त बिजी भयो भन्छ कि एकछिन म कल गर्छु है हामी चाहिँ होइन नआउने हो। अन्त कहाँ आइपुग्नु, ए गाडीमा हुनुहुन्छ? Okay okay okay. So आउँदै रहेछ है, मैले फोन गरेको थिएँ भर्खर देख्नुभयो, आउँदै रहेछ, टाइम लाग्छ लाग्छ है, बाटो त्यस्तै हुन्छ, गान्तोकमा जाम नभएको छैन कुनै कुरा। So still waiting on this location, I don't know what it's called, let me see the Jensum.
6 hours later.
Happy happy रुँगाएँ मलाई, मैले फोन गरेर निक्लिनु पर्दैछ, मै अलिकति कन्फ्युज भयो। कसम यार गर्लफ्रेन्डलाई पनि यतिको रुमिँदैन। So let's see, let him come, still waiting for him है। हेरौँ यो लोकेसन कन्फर्म भएको छैन, because खाली नै हुँदैन रहेछ नि त, पुरा प्याक हुँदो रहेछ। Let me think about it, के हुन्छ, then will do the shoot है। सो let's wait, हेर्दै गर्नुहोस्। आयो जस्तो पनि लाग्यो, उकालै गएको छ हो, म देखाउँदिनँ अहिले तपाईँहरूलाई, कोइन्सिडेन्स भरे म देखाउनु छु को छु भनेर अहिले देखाउँदिनँ। सो मलाई उकालै जानु दिउँ न त, एकछिन धक्किदिनु पनि मिल्छ है, माथि गएको जस्तो लाग्यो। So let him go. बल्ल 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 पर्खिँदा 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 मलाई यस्तो रुमाएको छ कि कसम, मैले गर्लफ्रेन्ड पनि रोएको थिइनँ भनेको थिएँ अघि है। सो आइपुग्नु भएको छ हाम्रो ह्यान्डसम भन्दा पनि ह्यान्डसम है, ओभर ह्यान्डसम।
हेलो गाइस,
सबलाई के भन्नु छ,
सबैजना नमस्ते। दाको भ्लगलाई अलिकति सपोर्ट गरिदिनु होला, दाको च्यानललाई सब्सक्राइब लाइकहरू सबै गरिदिनु होला। मजाको हुन्छ कन्टेन्टहरू पनि, मैले पनि निकै हेरिसकेँ दाको कन्टेन्टहरू, राम्रो लाग्यो। अन्त do support हिम. अन्त तपाईँले अरूहरूलाई जसरी फेमस बनाएको छ उसलाई पनि फेमस बनाइदिनु,
माया देखाइदिनुहोस् होला।
माया देखाइदिनु। अन्त हाम्रो ठुलै प्रोजेक्ट आउँदैछ सँगै, so be ready for that.
Stay tune stay tune भन्न चाहन्छु होइन। ओभर हाम्रो कतिवटा मेहनत छ है, स्ट्रगल छ, हामीले एउटा प्रोजेक्ट गर्नु खोज्दैछौँ हामी दुईजनाकै है, स्पेसली उहाँको खासै भन्नु पऱ्यो भने चाहिँ। सो म त अब सानो बोन भएर हामी जोइनिङ हुँदैछ। सो हामी त्योमा हामीलाई सहायता गरिदिनुहोस्, माया देखाइदिनुहोस् हो। सो अझै डिटेल्समा जानुहुन्छ भने हामी भन्दै जान्छौँ, आउँदै गर्नुहोस्, हेर्दै गर्नुहोस्, डिटेलमा जान्छौँ। तर त्योभन्दा अगाडि साँच्चै ओभर ह्यान्डसमले ओभर रुगाएको छ कि मलाई, तर पनि let's see है। अहिले हामी कफी मगाइसकेको छौँ। अन्त आज अझै एउटा अलिकति सुट छ, सुट भन्दा पनि प्रमोसन छ उहाँको, जुन चाहिँ तपाईँले पछाडि देखिरहनु भएको छ यो इभेन्ट है, अपकमिङ इभेन्टको लागि। सो हामीले त्यो उसको लागि पनि सुट गर्नुपर्ने छ। अन्त स्टे ट्युन। मैले के
डिसेम्बरको 2 तारिकसम्म, डिसेम्बरको 3 तारिकसम्म चाहिँ, त्यो डिसेम्बर 3 तारिक
हस्टेल हामी काम गरिरहेको छौँ छैन, बिचरा क्यामेरा उभिएर बसिरहेको छ, मेरो फर्स्ट सिन छ, सो म यहाँ उभिरहेको छु फर्स्ट सिनमा है। उहाँ चाहिँ अनर हुनुहुन्छ, I will introduce later on है। सो let's see. भर्खर हामीले यहाँ सुट गरिरहेको थियो है, स्टिल सुटिङ भइरहेको छ हाम्रो फर this event है। As you can see, अनि you guys can visit this cafe which is in our nearest area है, नियर SRM college भन्छ है यहाँ, नियर SRM college चाहिँ यहाँ छ। So Raymond still practicing his line. So मैले अलिकति उहाँलाई कम्प्रोमाइज या प्रेफरेन्स गरेर मैले सोधेको छु है। So here is owner of our Little Lenzom, right?
Lenzom.
Okay, can you describe some about this cafe?
Little Lenzom, the Lenzom means it's a fusion of two words in Tibetan. Len means kind of अब सबैजना हजुरहरू भनेको, Zom means together. So त्यसलाई दुईटा फ्युजन भएर चाहिँ Lenzom means together, together.
Okay,
So त्यसको लागि त्यही अब त्यही लाइक it's name, त्यो अनुसार एउटा क्याफे, हामीले क्याफे भन्नु कि अब तपाईँहरूलाई थाहा छ टाइपको एउटा क्रिएट गरेको। So just beside this SRM main building पासिङमा आउनुहोस् तपाईँहरू सबैजना आएर ग्यादर गरेर मेमोरिज बनाउनुहोस्, मिठो मिठो खानुहोस्।
यस्तो हुन्छ। Yeah, sure guys. Soon and soon है तपाईँ आएर भिजिट गरिदिनुहोस्। It's near to the SRM College and the Vivaan paying guest है। तपाईँ यहाँ आइसक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। मिठो छ। I tried and I have tried a lot of things, but म तपाईँलाई भन्छु, you also guys come and visit as soon as possible.
हो, हेलो गाइस, ये सब फिनिश हो गया है।
Still सफा गरेको छ नि
It's an eco-friendly event and sustainable event
Yeah, that's all sustainable and eco-friendly सबै भएर चाहिँ होइन।
presented by Sanju Group. So
Still we are doing a shoot, but राम्रै भयो सुट है, सबै राम्रो। Then they offer us some coffees and well. So this is the exact location. This is the name of the cafe. You guys visit है, 6 माइलमा छ। Please come. So guys, सकिसकेको छ है हामीले दुईजना। कस्तो लाग्यो तपाईँलाई?
super दामी पऱ्यो।
मजा आइदियो। उहाँले पनि मजाले कोअपरेट गरिदियो है, हामीले राम्रै गऱ्यौँ। तपाईँले हेर्दै गर्नुहोस् होला, हाम्रो अपकमिङ इभेन्ट्सहरू आउँदैछ, किप वाचिङ है। अनि इन्ट्रोडक्सन एउटा कुरा भन्नु थियो कि अघि सबैले भन्छ होला ए साइले यस्तो यस्तो भेट्यो, उस्तो यस्तो भेट्यो भनेर, but we know since from कहिले भन्नु 2024 ए 25 कि 24 लास्टमा होला है। I met him in a North East International Fashion Week, जुन चाहिँ it's also coming soon है। सो उहाँ त्यहाँ,
And we will be present out there in Guwahati as well, if possible.
yeah, of course he will the, yeah, if they ask and if they ask for that होइन, so let it be for that. So 2025 को 26मै हुन्छ होला सायद, 26 डिसेम्बरमा ए जनवरीमा हुँदैछ। त्यसमा पनि तपाईँहरूले देख्नु सक्नुहुन्छ हामीलाई। नर्थ इस्ट स्टेट भनिहाल्यो, नर्थ इस्ट छ। सो हाम्रो आज सुट भइसक्यो है। अन्त के भन्नु अब, भन्नु त के रहेको छैन, तर पनि मजा आयो। I was not expecting कि हामी यस्तो राम्रो गर्छौँ, यस्तो थट्सहरू आउँछ भनेर, बट साँच्चै सोचेको भन्दा त्यहाँ बेस्ट भयो, उहाँ बेस्ट लाग्यो मलाई चाहिँ। ओके, अहिले यतिको लागि
म त
अलिकति गाडी छोड्नु पर्ने हो दुईजना है, मेरो दाजु र मलाई। हिजो बेलुकादेखि मसँगै छ, तर हेर्नुहोस् यहाँ के भन्नु छ तपाईँलाई, के भन्नु छ?
आज मलाई भन्नु छ भाइ चाहिँ दामी ह्यान्डसम रहेछ।
सो भर्खर हामी काम सक्यो, यहाँ गएर अलिकति काम। सो अहिले चाहिँ है हाम्रो सबै कुरा अन्त भएर चाहिँ रेमन फर्किँदैछ।
Bye bye guys.
So उहाँलाई भोलि मेरो दाजुको मेरो काम छ आज बेलुका। सो हेर्दै गर्नुहोस् के गर्छु। ओके, हामी रेमनलाई बाई बाई भनेर मेरो दाजु भेटेको छ है। उहाँको इन्ट्रोडक्सन चाहिँ दामी दिनेछु, अहिले दिन्न है। हिजो बेलुकादेखि हेरिरहेको छु उहाँलाई पनि उहाँसँग हेऱ्यो। सो राइट now अब हाम्रो अलिकति अझै काम बाँकी छ, कामै काम छ जिन्दगीमा। सो अब गएर बसेर हामीले मजाले चिल भएर काम गर्नेछौँ, देख्नेछौँ, बुझ्नेछौँ। That's it, keep watching, keep watching. के भन्नु?
मेरो भाइलाई एकदम लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, त्यति नै भन्न चाहन्छु म।
हवस्, धन्यवाद मेरो दा। So bye bye guys. So guys, म त्यो भएर आइपुगेको छु रुम है। सो अब रुममा फ्रेसेस हुन्छु अनि दिवस दादा मेरो अलिकति काम छ, दिवस दादा म आएर बाहिरबाट टाटा बाई बाई भनेको छु एकछिनको लागि। सो अब रुममा आएर फ्रेसेस भएर एकछिन बसेर माइन्डसेट रिल्याक्स गरेर चाहिँ फेरि एउटा काम गर्नु सुरु छ। So guys, see you guys. एकछिन मन्दिर आयौँ है, यहाँ सामान पनि पुऱ्याउनु थियो दाको। सो त्यही भएर मन्दिर आएर चाहिँ अहिले हामी अलिकति बसिरहेको छौँ। हाम्रो अलिकति माइन्डसेटहरू पनि फ्रेस गरेर रिफ्रेसिङ गर्दैछौँ। सो दाजु र म यहाँ आएर अलिकति प्र्याक्टिस जस्तो सेसन हुँदैछ है। दा के भन्नुहुन्छ, स्टे ट्युनहरू भनिदिनुहोस्।
सबैजना अब हाम्रो यो त गीत आउनु नै आँटेको छ, स्टे ट्युन र हामीलाई अब जति सक्दो सपोर्ट गरिदिनुहोस् त्यति नै। कति लभ सङ र कति आफ्नो साथीभाइको लागि इच एन्ड एभ्री अब जनरको ट्राई गर्नु छ तपाईँलाई एन्टरटेनमेन्ट गर्ने, किप सपोर्टिङ, अब त्यही भन्नु चाहन्छु तपाईँहरूलाई।
लाइक,
लाइक अब
सेयर अनि सब्सक्राइब।
त्यो त अब तपाईँहरूले गरिदिनु पऱ्यो, एकदम हामीलाई पनि खुसी लाग्छ दाजुभाइहरूलाई सपोर्ट गरिदिनु पाएकोमा, नेपाली दाजुभाइहरूलाई। अझै हामी त्यो तपाईँहरूले गरिदिनु भयो भने हामीलाई हौसला बढ्छ, हामी अझै राम्रो गर्ने प्रयास गर्छौँ, यति भन्छु तपाईँ।
यहाँ हेभी स्ट्रगल भइरहेको छ, but keep watching, keep supporting me and my brother and all the team, our team. So our coming जे पनि आउँदैछ तपाईँहरूले काइन्डली सबसे भ्लग म यहीँ खतम गर्नेछु है। सबै कुरा भयो, हट्टु बिहानदेखि नै यताउता भइरहेको छ, हिजो बेलुकादेखि गरिरहेको छु। सो माया देखाइदिन्छ, किप वाचिङ साहिल सुब्बा। Thank you. अनि लाइक, सेयर अनि सब्सक्राइब।